गभर्नर पाउनु त मलाई त राम्रो हो जस्तो लाग्छ।
यो कुरा सोध्न हुन्छ भने त थाहा छैन, गाली कसैले नगरौँ। अगाडि महाप्रसाद अधिकारी आए, महाप्रसादलाई ब्याङ्किङ करियरबाट आएकालाई गभर्नर बनाइयो, त्यो हुँदा पनि झोलेर छोले भनेर यावत मान्छेले गाली गरे। त्यो र योमा फरक चाहिँ के भयो त काका?
होइन, अब मैले के भनेको छु भने सुरुवाती दिनमा मैले पनि महाप्रसादको समर्थन गर्ने हो, मैले गरेको समर्थन।
बजारलाई बिर्सेँ मैले, फरक के भयो?
किन भन्दाखेरि त्यति बेर देशमा तरलताको अवस्था एकदम चरम सङ्कटमा थियो। तरलता पैसा थिएन देशमा, विदेशबाट ल्याएर सामान किनेर ल्याएर यहाँ अत्यावश्यकका सामान ल्याउने पैसा समेत अप्ठ्यारो परिसकेको अवस्था थियो। सुरुवाती चरणहरू जुनसुकै पार्टीको भए पनि महाप्रसादले सही नै गरेका थिए, तर पछिल्ला दिनहरूमा चाहिँ उनले राजनीतिक रङ देखाउँदै गए। एमालेको सरकार आउँदाखेरि एक किसिमको निर्णय गर्ने होइन, अनि एमाले सरकारबाट बाहिर गएपछि सरकारलाई दुःख दिने निर्णय गर्ने। पछिल्ला चरणमा चाहिँ उनले अलिकति राजनीतिक रङहरू देखाएर तरलता छ्याल्ल ब्याल्ल हुँदाखेरि पनि उनले अलिकति के अरे पैसालाई चाहिँ बजारमा फाल्नलाई चाहिँ एकदमै कन्जुसी देखाए। त्यसमा चाहिँ महाप्रसाद अधिकारीको विरोध गर्नुपर्छ। म कुनै पनि पार्टीको सदस्य भएकै नाताले विरोध गर्ने र कुनै पार्टीको सदस्य भएकै नाताले समर्थन गर्ने चाहिँ म गर्दिनँ होइन। काङ्ग्रेस र एमालेका मान्छे जति सबै खराब पनि भन्नु हुँदैन र त्यहाँ भएका सबै मान्छे असल हुन्छन् पनि भन्नु हुँदैन। त्यही भएर गभर्नरको रूपमा म विश्व पौडेललाई चाहिँ म एकदम हृदयदेखि स्वागत गर्छु।
महाप्रसादले जस्तै राजनीतिक प्रभाव अथवा तिनले जसरी खेल खेले, अलि एमाले आउँदा अलि लोयल भयो जस्तो अथवा अरू आउँदा अलि फरक, त्यही कुरा विश्वले गर्दैन भन्ने कुरा चाहिँ के ग्यारेन्टी चाहिँ के भयो त काका? कसरी भयो? जस्तो अहिले कङ्ग्रेस र एमाले छन्, मान्नुहोस् कङ्ग्रेस सरकारबाट बाहिर र माओवादी र एमाले र अरूसँग सरकार बन्यो भने चाहिँ के अवस्था त्यस्तै हुन्छ कि हुँदैन त?
होइन, सबैमा एउटा मान्छेले जे गर अर्कोले पनि त्यही गर्छ भन्न सकिँदैन।
फेरि त्यस्तै।
महाप्रसादले पनि मैले भने त सुरुवाती चरणमा गर्न आवश्यक थियो र उनले गरे, तर बिस्तारै तरलता सहज हुँदै गएपछि खुकुलो पार्दै जानुपर्ने ठाउँमा चाहिँ उनले त्यसपछि राजनीतिक प्रतिशोध लिन थाले होइन। अब विश्व पौडेलले त्यो नगरून् भन्ने म चाहन्छु। भोलि अर्को सरकार आए पनि होइन, अरू पार्टीको सरकार आए पनि उनले देशको अर्थतन्त्र र देशको मुद्रा अर्थतन्त्र भन्दा पनि अब विशेष राष्ट्र ब्याङ्कले हेर्ने त मुद्रातन्त्र हो होइन। देशको मुद्रातन्त्रलाई चाहिँ सर्वोपरि मानेर ऊ अगाडि बढुन् भन्ने म चाहन्छु।
अब विश्व पौडेल आएपछि अब परिवर्तन के होला त? भएका नीति नियम पोलिसीहरूमा के के कुरामा पोलिसी परिवर्तन होला? बजारलाई प्रभाव पार्ने मुख्य मुख्य तत्त्वहरू के के हुन्?
अलिकति प्रतिशोध साधेर जुन तरलता छ्याल्ल ब्याल्ल भइसकेपछि पनि महाप्रसादले चाहिँ पछिल्ला उनको कार्यकालको अन्तिमतिर पनि उनले खासै सुधार गर्न चाहेका थिएनन्। त्यस्ता कुराहरूमा चाहिँ पक्कै पनि अब विश्व पौडेलले आएर चाहिँ अलिकति अर्थतन्त्रलाई गतिशील बनाउन, विशेष गरेर होइन, अब अलिकति सीमा तोकिदिएर यो ब्याङ्कलाई ट्रेड गर्नलाई पनि यो 365 दिनसम्म होल्ड गर्नुपर्ने हाम्रो बजारका लागि होइन, अब यसमा अलिकति सहज गरिदिउन् होइन। अनि अब के अरे अब माइक्रो फाइनेन्सको बोनस वितरण गर्नलाई जुन 15% रोक लगाएको छ होइन, यस्ता यस्ता कुराहरूमा चाहिँ अलिकति उनले सुधार गरिदिउन् होइन। अब के अरे अब यति धेरै त अहिले बजारमा तरलता छ होइन, बजार यो अवस्थामा छ, अब यस्तो बेलामा वेटेज एभरेज घटाइदिउन् होइन। अब त्यसपछि अब व्यक्तिगत ऋणको सीमा, अब त्यति बेर पो बजारमा के अरे तरलता अभाव थियो होइन, अब लोन टाइट गर्नुपर्ने थियो, उत्पादनमूलक क्षेत्रमा लगानी बढाउनु थियो, त्यो कारणले गर्दा महाप्रसादले सुरुवाती दिनमा टाइट गरेका थिए। तर अब अहिले त त्यो अवस्था छैन नि त। अहिले त ब्याङ्कलाई त अब कहाँ पैसा लगाउँ कहाँ पैसा लगाउँ भएको छ, ब्याङ्कसँग छ्याल ख्याल पैसा छ होइन, ऋण लिने मान्छे अब यस्तो अवस्थामा चाहिँ अलिकति बजारमा चाहिँ पैसा जाने हिसाबको चाहिँ खुकुलो नीतिहरू अब उनले पक्कै पनि गर्लान् भन्ने मैले विश्वास गरेको छु।
अब त केही दिनपछि बजेट पनि आउँदैछ, अब त 7-8 दिनपछि।
यहाँ हाम्रो एक दुईजना साथीले लेख्नु भएको छ काङ्ग्रेसको कार्यकर्ता हो विश्व। मैले अघि भनिसकेँ यार, काङ्ग्रेसमा पनि राम्रो मान्छे हुन्छ, काङ्ग्रेसमा नराम्रो मान्छे पनि हुन्छ होइन। एमालेमा, माओवादीमा, जुनसुकै पार्टीमा होइन, अहिले हाम्रो आएको राजसभामा पनि के अरे होइन, भोलि जो अर्को पार्टी जन्मेला त्यसमा पनि हरेक पार्टीमा राम्रा नराम्रा मान्छे हुन्छन् होइन। अब त्यसमा कोही विश्व पौडेलले अहिलेसम्म काङ्ग्रेसको कार्यकर्ता भएकै कारणले कहीँ नराम्रो गरेको त मैले सुनेको छैन है। त्यही भएर पार्टीको ट्याग लाग्ने बित्तिकै मान्छे राम्रो र नराम्रो हुन्छ भन्ने हामीले पनि त्यसरी आकलन गर्नु हुँदैन है।
काका नमस्कार, एउटा सानो क्वेसन म सोध्छु है।
हजुर भन्नुहोस्।
काका, अब अहिलेको हाम्रो आउनुभएको नयाँ गभर्नर हुनुहुन्छ, उहाँले चाहिँ अब हाम्रो सेयर मार्केटलाई र देशलाई अर्थतन्त्रलाई गर्न सुधार पनि गर्न पर्ने कुराहरू के के छन् काका? त्यो पनि अलि भनिदिनु है।
मैले अघि भनिसकेँ, एउटा त ब्याङ्कलाई ट्रेड गर्न हामीलाई सहज गरिदिनु पर्यो। अहिले 365 दिन होल्ड गर्नुपर्छ ब्याङ्कले सेयर किनेपछि 365 दिन बेच्न पाउँदैन। यो होल्ड यसलाई सहज गरिदिनु पर्यो होइन। अब भर्सक ट्रेड गर्न दिनु पर्यो, त्यहाँ नभए पनि 90 दिनभन्दा बढीको राखिदिनु भएन। 90 दिनमा ट्रेड गर्न पाउने हो भने वर्षमा 4वटा ट्रेड गरिदिन्छ ब्याङ्कले होइन। ब्याङ्कले उहाँ पैसा लगानी गर्न नपाएर त्यस्तो अवस्था छ। त्यो अनि त्यो गर्ने हो भने एकातिर बजारमा माग सिर्जना हुन्छ भने अर्कोतिर ब्याङ्कको नाफा पनि बढ्छ होइन। अब अहिले हेर्नु त कतिपय हाइड्रो पावर कम्पनी, इन्भेस्टमेन्ट कम्पनीहरूले सेयर बजारमा लगानी गरेर अहिले राम्रो नाफा कमाइरहेछन्। अब ब्याङ्क चाहिँ त्यो अवस्थाबाट अहिले चुकिरहेको छ होइन, त्यो मौकाबाट। ब्याङ्कलाई चाहिँ किन गर्न नदिने त्यो होइन, त्यो हेरिदिनु पर्यो। अघि मैले भनिसकेँ त। अब व्यक्तिगत ऋणको सीमा पनि खोलिदिनु पर्यो। बरु व्यक्तिगत ऋणको सीमा खोल्दाखेरि कस्ता कम्पनीहरूमा लोन दिने होइन, अलिकति मजबुत होइन, ब्याङ्कमा के अरे भविष्यमा बजार झर्दा पनि रिस्क नभएका कम्पनीहरूमा अलिकति विशेष जोड दिएर चाहिँ अलिक सहज गरिदिनु पर्यो, बजारमा पैसा आउने बाटो खोलिदिनु पर्यो र पक्कै पनि खोल्छन् जस्तो लाग्छ मलाई।
काकालाई मेरो एउटा प्रश्न छ दाइ,
अब गभर्नर आएपछि लगानी गर्छु भनेर कुरेका मान्छेले अब चाहिँ भोलिका दिनमा चाहिँ कस्तो कम्पनी होइन कस्तो कम्पनीमा लगानी गर्ने काका?
अब अहिले त हामी राम्रो कम्पनीमा भन्छौँ होइन, राम्रो कम्पनी बढ्दैनन्, जुवा खेल्ने कम्पनी मात्रै बढ्छन्। त्यही भएर यो विषयमा चाहिँ म उत्तर दिन सक्दिनँ है, किनभने हामीले भनेको त लङ टर्मको लागि भनेको हुन्छ। यहाँ 72 घन्टा जुवा खेल्ने मान्छे नै साथीहरू हुनुहुन्छ अधिकांश होइन। अब त्यो भएकोले गर्दाखेरि अब यसको उत्तर चाहिँ म दिन सक्दिनँ।
काकालाई मेरो एउटा प्रश्न छ दाइ, एउटा म राखेँ ल। हजुरले भन्नुभयो
रोशन एकछिन, रोशन र सृजन भाइ, हामी जतिसम्म एकछिन यतिमा तलमाथि केही नगर्नुहोस् है मान्छेहरू, हामी यतिमै राख्नु एकछिन है। रोशन ब्रदर बोल्नु बोल्नु।
हस् त हस्।
के अरे, हजुरले भन्नुभयो होइन, जस्तै महाप्रसाद अधिकारीले चाहिँ पहिला के अरे टाइट गर्नुभयो, फेरि लुज गर्नुभयो, फेरि टाइट गर्नुभयो भन्नुभयो होइन।
हजुर
अहिले तत्काल लिक्विडिटी अलिकति एक्सेस हुँदा हुँदै हुने बित्तिकै फेरि सबैतिर लुज गरिदियो भने भोलि पनि त्यो जुन अवस्था भयो अवस्था आयो त्यो फेरि आउन सक्ने सम्भावना कतिको थियो मामा?
होइन, यस्तो एउटा कुरो त के छ भने नीति नियम भनेको के अरे त्यो उसमा कर्मकाण्डी जस्तो हुँदैन होइन, सधैँ एउटै राख्नुपर्छ, खोलेपछि खोलेको खोले गर्नुपर्छ, टाइट गरेपछि टाइट गरेको गरे गर्नुपर्छ भन्ने होइन।
काका?
बिस्तारै तरलता बढ्दै गएपछि नीति नियमहरू पनि खुकुलो बनाउनुपर्छ, तरलता घट्दै गएपछि कस्नु पनि पर्छ। यो भनेको गतिशील सेक्टर हो, बुझ्नु भएन। यसमा चाहिँ एउटै नीति सधैँ कायम हुनुपर्छ भनेर हाम्रो माग नै गलत छ। ब्याजदर बढेपछि के अरे जसरी ब्याजदर तलमाथि घटेको हेर्नुहोस् त होइन, स्वतन्त्र बजार छोड्दाखेरि पनि आफै घटबढ हुँदो रहेछ नि त होइन। त्यो हामी भन्थ्यौँ नि 16% बिचको ब्याज किन लियो भन्थ्यौँ नि, यो अहिले 7%मा आयो त होइन। अब अहिले 7 छ भनेर अब बढ्नै हुँदैन, 16 पुग्नु हुँदैन भनेर हामी भन्दैनौँ, बुझ्नु भएन। यो भनेको बजारले तय गर्ने कुरा हो। त्यही भएर भोलि अहिले तत्काललाई तुरुन्तै तपाईँको 6 महिना वर्ष दिन भित्रै तपाईँको तरलता टाइट के अरे टाइट भएर चाहिँ माथि जाने अहिले त्यस्तो अवस्था छैन होइन। यो अवस्था नभएको कारणले गर्दाखेरि ब्याङ्कलाई पनि त लगानी गर्ने बाटो खोलिदिनुपर्छ
तपाईँको अहिले यो माइक्रो लगाएको क्यापको बारेमा के छ कुरा काका?
होइन। माइक्रोलाई लगाएको क्याप पनि क्याप अलिकति खोलिदिनुपर्छ। अब जसलाई पुँजीको जरुरत छ, पुँजी बढाउनै पर्ने छ, जोसँग रिटर्न अर्निङ प्रशस्त छ, पैसा कमाएर राखेको छ, उसले त पुँजी बढाउनलाई पाउनुपर्छ। त्यो अलिकति खुकुलो गर्नुपर्छ, त्यो अति अति नै टाइट भयो
अलिकति ठुलो भन्नाले के 15बाट 25% हो काका?
होइन। 15बाट 25 गरिदिए पनि हुन्छ नि त, त्यो त धेरै राम्रो हो नि।
हजुर।
यो व्यक्तिलाई लगाइदिएछ नि 15 करोड कतिपय सीमा छ नि, त्यसले पनि कतिको असर पारेछ काका?
हजुर होइन, बिल्कुल पारेको छ। त्यति बेर तरलता एकदमै अभाव थियो, त्यति बेर गरे। अब अहिले तरलता छ्याल्लो ब्याल्लो छ, यसलाई अलिकति खुकुलो बनाइदिनु पर्यो।
यो अहिलेको मौद्रिक नीतिको समीक्षामा केही सानोतिनो भए पनि फेरबदल नीति नियम पोलिसीमा केही होला जस्तो लाग्छ हजुरलाई?
म त एकदम आशावादी छु, नगरिकन हुँदै हुँदैन।
मोस्ट प्रोबेबली हजुरले देखेको चाहिँ केमा गर्दा ठिक हुन्थ्यो अथवा
अब एक किसिम भनौँ न, वेटेज एभरेज अहिले पनि तपाईँको माथि नै छ होइन। अब सहयोग गर्ने बेला आएन र न बजार बढेको छ, बजार बढे पनि एउटा सीमित कम्पनीहरू बढेका छन् होइन। तपाईँको लोनमा राख्ने खालका तपाईँको ब्याङ्कहरू होइन, इन्सुरेन्स कम्पनीहरू, यिनीहरूको हेर्नु त तपाईँको बजार 1800 हुँदाकै हाराहारीमा अहिले पनि प्राइस छन्। यस्तो बेलामा पनि अब त्यो जोखिम भार तपाईँको 100 भन्दा माथि राख्न मिल्छ र यसलाई 100मा ल्याउने बेला भएन अब।
अहिलेको फिस्कल पोलिसीको बारेमा यो अन्तिम कर अन्तिम कर भनेर एकदम कहीँ गई एकचोटि सुनिरहेको थियो अस्ति अस्ति होइन। अहिले चाहिँ एक दुई दिन गभर्नरको कारणले न्युज डाइभर्ट भएको छ।
हजुर,
यो यसमा यो रेड बुकमा अन्तिम कर आउने ल्याइदिँदा र
यो चाहिँ हरेक हाम्रो चाहना त्यही हो होइन त। हरेक वर्ष अब यो प्रसङ्ग उठिरहेको छ, अब अहिलेसम्म सम्बोधन भएको छैन होइन। अब त्यति लेखिदिएदेखि बजारको हाम्रो लागि एकदम ढुक्कको स्थिति हुन्थ्यो होइन। हरेक आर्थिक मसान्तमा हामीले जे जति कमायौँ अब यो हाम्रो सुरक्षित भयो भन्ने हामी ढुक्क हुन सक्थ्यौँ होइन। त्यति गरिदिए धेरै राम्रो हुन्थ्यो। हेरौँ योपल्ट त्यति गरिदियो भने धेरै राम्रो भन्नुपर्छ।
त्यो भएपछि त क्यापिटल गेन ट्याक्स पनि सर्ट टर्म र लङ टर्मलाई अलिअलि बढाउला नि है।
होइन, अब अन्तिम कर हो भनेर नै घोषणा तपाईँको ऐनमै प्रष्ट लेखियो भने अब सानोतिनो वृद्धिमा हामी तर्सिनु हुँदैन, त्यति मात्रै भन्न चाहेँ मैले। ल,
पनि यसो सोध्नु न है, पनि सोधौँ न क्वेसन हाम्रो ध्रुव सर।
मलाई एउटा प्रश्न, मैले अस्ति दुर्गा दाइले पनि सोधेको थिएँ यो प्रश्न। अब यो दुई चारवटा कम्पनी सर्किट लाग्ने बित्तिकै अहिले यो इन्डेक्स नै सर्किट लाग्ने अवस्था आइसकेको छ है। अब यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? यसलाई अलिकति बढाउने हो कि होइन, के भन्नुहुन्छ?
कसरी इन्डेक्स सर्किट लाग्यो र?
अब हेर्नुहुन्छ भने बिबिसीको 2% छ, त्यसलाई चाहिँ अब तपाईँले कसरी हेर्नुहुन्छ?
उहाँले कुरा गर्नु।
बिबिसीको त्यो 2% प्रमोटरले खाएर त्यसलाई डिलिस्ट गर्न सकिन्छ सकिँदैन, त्यो एकचोटि भनिदिनु त।
अब यस्तो हाम्रो अहिलेको धितोपत्र ऐन अनुसार अब त्यो हो, अब त्यसले समस्या चाहिँ तपाईँले भने जस्तो ल्याएको छ होइन, तर त्यसको समाधान त्यति सजिलो छैन नि।
अब जस्तो बाहिर मार्केटमा हेर्छौँ भने इलोन मस्कले आफ्नो जति पनि पब्लिक सेयर थियो सबै किनेर आफ्नो बनायो, प्राइभेट बनायो होइन। अब बिबिसीले पनि कसरी बनाउन सक्छ कि सक्दैन?
हजुर हजुर।
पब्लिक सेयर आफैले प्रमोटरहरूले किनेर अथवा सरकारले किनेर त्यसलाई डिलिस्ट गराउनु?
अब सरकार त हाम्रो सरकार त हाम्रोमा त्यसरी किन्ने त्यो तपाईँले भनेको जुन इन्टरनेसनल प्र्याक्टिस छ त्यो हाम्रोमा छैन। आफ्नो सेयर आफूले किन्न पाउँदैन हाम्रोमा,
सेयर बाइब्याकको व्यवस्था छैन है हाम्रो, सेयर बाइब्याकको कानुन छैन हाम्रो।
होइन होइन हाम्रोमा
ल धन्यवाद।
हामीले पढ्ने मात्रै हुन्छ।
तर काका यो बिबिसीले गर्दा यो सुरुमै लिस्टिङ,
अझ यस्तो हो कि अझ एकछिन है सृजन भाइ, एकछिन उहाँ विष्णु बोरोले अझै के भन्न खोजेको भन्दा जस्तो मान्नुहोस् टेलिकम एकछिन एकछिन काका एकछिन, उहाँको अझ प्रश्न के हो भन्दा अझ मान्नुहोस् कुनै दिन एनडिसी 5-6% बढ्यो, बिबिसी 5-6% बढ्यो, ठुला क्याप भएका 4-5वटा कम्पनी 5-6% बढ्यो भने त बजारमा त स्वतः सर्किट लाग्ने
बरु यसको समाधान यस्तो हुनसक्छ। हजुर,
बढ्यो भने साना कम्पनी 2 रुपियाँ पनि बढ्न पाउँदैन काका है, साना कम्पनी 2 रुपियाँ पर्सेन्टेज त छोडिदिनुहोस्।
अवस्था हुनसक्छ नि त। त्यो अवस्थामा दुनियाँ ठुला कम्पनी भइसकेपछि 6%को कुरा अलिकति परिवर्तन भएर 7-8% अलिकति माथि जानुपर्ने हो कि भन्ने कुराको इङ्गित चाहिँ उहाँले गर्नुभएको हो कि ठुल्ठुला कम्पनी माथि बढ्नु।
होइन यस्तो कि अब जस्तै एनटिसीहरू अहिले सर्किटै लागेर बढ्ने त्यस्तो अवस्था आइसकेको छैन। एनटिसीको सप्लाई छ, उहाँको विशेष फोकस चाहिँ बिबिसीमा हो, मैले बुझेको छु।
विषयमा त आउन सक्छ नि त काका।
तर एउटा कुरो के हो भने अब धितोपत्र बोर्डले पनि नि अब यो कम्तीमा 10% सेयर त बजारमा फाल्नु पर्यो नि होइन। अब यो बिबिसीलाई पनि अब कसरी मिलाउने होइन। अब झन्डै कति 4 अरब भयो होइन पुँजी, 4 अरब पुँजी, 4 करोड किता भएको कम्पनीको जम्मा 5 लाख मात्रै पब्लिक सेयर बजारमा आउनु यो चाहिँ अब यो चाहिँ एकदमै अस्वाभाविक भयो होइन। अब यो कसरी मिलाउन सक्छ धितोपत्र बोर्डले? अब यसलाई एफपिओ ल्याउन दिएर हुन्छ कि खोइ के गरी हुन्छ होइन। त्यो तपाईँको कमसेकम 10% सेयर चाहिँ बजारमा कारोबारमा ल्याउनु पर्ने हो त्यो।
तर काका यसमै म क्वेसन थपेँ है, अब एफपिओको न्युज आउने बित्तिकै त फेरि बिबिसी घट्न थाल्छ, इन्डेक्सलाई फेरि असर पार्ने बिबिसीले नै हो होइन। बरु यो जुन
होइन, बढेको पनि त यसैले हो नि। अस्तिसम्म हामी त्यो 3000 को आसपासमा हामी किन्दै थियौँ, अहिले 6000 पुगेको पनि त बढेको पनि त यसैले हो नि।
हो होइन, सुन्नु न, मैले भन्न खोजेको चाहिँ यो
भन्न खोजेको मार्केट चाहिँ अननेचुरल भयो कि, अननेचुरल भयो, यसलाई नेचुरल बनाउनु पऱ्यो कि,
हो,
म मेरो क्वेसन
त्यही भयो।
नेचुरल बनाउने भनेको के? नेचुरल बनाउने भनेको कम्तीमा पनि 10% सेयर चाहिँ बजारमा आउनु पर्यो क्या सप्लाई, अनि न नेचुरल हुन्छ।
मैले यो कुरा गर्न खोजेको काका कि अब जस्तै सुरुमा यो बिबिसीको यो जुन गभर्मेन्टको सेयर लिस्टेड भयो नि, त्यति बेलै चाहिँ इन्डेक्स किन मिलाइएन?
हजुर हजुर,
त्यति बेलै मिलाउनु पर्ने हो नि त इन्डेक्स त, होइन र?
हो, गलत गलत एकदम त्यहाँ हो। त्यहाँ चाहिँ प्राइस
हाम्रो इन्डेक्सको जुन गणना छ नि, त्यो गणनै यो एकदम क्लासिकल गणना छ क्या, बुझ्नु भएन? अब त्यो समग्र त्यो सरकारको सेयरको पनि अब यही मूल्यमा गणना भयो
त्यो त बुझेँ मैले काका, तर
हो, सरकारको सेयर
नै गणना भएन सुरुमा गणना भएन, जब
जुन जुन सरकारको सेयर आउँदाखेरि चाहिँ सरी जाउँ।
त्यो गणना भएन सुरुमा होइन, पछि पो जब कारोबार हुन थाल्यो त्यसपछि त्यो मूल्य पछिकोबाट बल्ल पो गणना हुन थाल्यो काका, मैले त्यहाँ भन्न खोजेको
होइन? त्यो मूल्य त्यो अटोमेटिकली गणना भयो नि त्यो मूल्यको।
हजुरले। होइन, सुरुमा लिस्टेड हुँदाखेरि त इन्डेक्स मिलाइएको थिएन के काका,
थिएन, जे थियो त्यही थियो।
त्यही त। अनि त्यसपछि त
हो, त्यो बेलामा चाहिँ
हो, तपाईँले भन्न खोज्नु भएको चाहिँ के त्यसलाई घटाउनु पर्थ्यो भन्न खोज्नु भएको समायोजन गरेर?
त्यसमा चाहिँ जुन विथआउट मैले बुझेको चाहिँ त्यो चाहिँ विथआउट प्राइसको सेयर थियो होइन, त्यो प्राइस चाहिँ समायोजन हुनुपर्थ्यो।
मैले भन्न खोजेको, ल दाइ भन्नु
बिबिसीको सरकारको सेयर लिस्टिङ गरिसकेपछि त्यो प्राइस चाहिँ समायोजन हुनुपर्थ्यो, जुन प्राइस समायोजन गरेन, प्राइस एडजस्ट गर्नु पर्थ्यो परकित्तामा।
यस्तो त्यो सरकारको त पिओ हो नि त। अब हाम्रोमा पिओ र पब्लिकको अलग अलग छ, पब्लिकको भयो भने मात्रै समायोजन गर्छ अनि
त्यो पियो त थपिएको सेयर हो नि त, पहिला त त्यति क्यापिटल थिएन त त्यसको,
थपिएको हो नि सर।
थिएन।
त्यो कि चाहिँ इन्डेक्स माथि हुनु पर्थ्यो काका त्यति बेला, कि चाहिँ कम्पनीको परकित्ता सेयरको तल हुनु पर्थ्यो कि।
त्यो त प्राइसै समायोजन नगरिकन त्यत्तिकै क्यापिटल थपिदियो।
अहिले हामीले हिसाब गऱ्यो भने हाम्रो यो नेप्सेको गणना चाहिँ ठिक छैन, यति मैले भन्न खोजेको।
ठिक छैन, धेरैवटा कम्पनीको ठिक छैन, त्यसरी
अरू त प्रोमोटर र त्यसको कुरा भयो होइन, तर यसमा चाहिँ सुरुमै त्यो 3000 इन्टु 5 करोड किताले मार्केट क्यापिटलाइजेसनले चाहिँ इन्डेक्स मिलाउनु पर्थ्यो, त्यो चाहिँ भएको थिएन कि, त्यो भन्न खोजेको मैले।
गणना विधि नै ठिक छैन, भएको थिएन, एकदम भएको थिएन। हो
हो,
त्यहाँदेखि बिग्रेको हो क्या हाम्रो इन्डेक्स। त्योभन्दा अगाडि चाहिँ ल ठिकै थियो, त्यति बेला प्र्याक्टिस ठिकै थियो, तर त्यहाँदेखि चाहिँ बिग्रेको हो कि।
हो। अब पनि त यसको समाधान त केही छैन नि त, यो त पुरै बजार हल्लाउने भयो यसले त, झार्ने कि तल माथि लाने 10 किताले
त्यही त, खेलाडीलाई सजिलो भयो, 5 लाख किता
यस्तो के काका होइन, यो जुन जुन कम्पनीको 10 कितामा 10% भन्दा कम फ्लोटिङ छ नि, त्यो 10% भन्दा
त्यो बाध्य बनाएर 10% पब्लिक बाध्य गर्नु पर्यो क्या।
हो। अब 10%।
अरू के
एफपीओबाट भए पनि।
एफपिओबाट हुन्छ कि अरू अरू के हुनसक्छ अहिले हाम्रोमा त? एफपिओ बाहेक के छ र टुल्सहरू?
अब सरकारले सेयर बेचे भइगयो नि बाहिर।
कि चाहिँ बिबिसीको लागि एउटा स्पेसल, कि चाहिँ स्पेसल बिबिसीको लागि नियम ल्याएर बिबिसीको चाहिँ 98% चाहिँ 100कै रेटमा हुन्छ र 2% चाहिँ
अब अहिले चाहिँ ल बिबिसी मात्रै छ, भविष्यमा यस्तो अर्कै अर्कै कुनै स्क्रिप्टमा भइदिएला अरे, अनि त्यति बेला के गर्ने? एउटा नियम त चाहियो होइन र?
हो, त्यही त।
त्यही भएर यो 10% भन्दा कम भएकालाई को चाहिँ
अब नयाँ चाहिँ आउँदैन होइन, अब नयाँ चाहिँ 10% भन्दा कम भएको आउँदैन, तर अब यो भएकोको के उपचार हुनसक्छ? अब मैले देखेको भनेको त के सरकारले बाँकी रहेको कति 8% जति हुन्छ होला होइन 10 पुग्नलाई, त्यति सेयर कि लिलामीमा बेचिदिनु पर्यो होइन, अब कि चाहिँ के अरे एफपिओ निकालिदिनु पर्यो।
कि चाहिँ काका त्यो 98% चाहिँ त्यो चाहिँ 100 रुपियाँमै काउन्ट गरेर अब यो 2%को
लिलामीमा पनि फेयर
अनि त्यसो गर्दा त के हुन्छ भने एउटा कम्पनीको मात्रै भयो नि त, अरू कम्पनी के गर्ने त्यस्तो?
मार्केट क्यापिटलाइजेसन गर्नु पर्यो। अब यी भएकै त्यस्तै त्यही कम्पनीमा काण्ड भएको हो त, अब के गर्ने त काका?
त्यो मेन गर्नुपर्ने चाहिँ लिस्टिङ हुँदाखेरि चाहिँ प्राइस समायोजन एडजस्ट गर्नुपर्ने हो, त्यो मार्केटको प्राइसमा होइन, त्यो पर किता त्यो मार्केटमा चलिरहेको प्राइसमा अनि गर्नुपर्ने हो। त्यहाँ चाहिँ गलत भएको हो मेरो विचारमा चाहिँ। अब अहिले चाहिँ
हो,
फेरि सर्वसाधारण
के हो, अब काकाले भने जस्तै कि
प्राइस एडजस्ट चाहिएन क्या।
त्यति बेला फेरि सर्वसाधारण जोसँग सेयर थियो तिनीहरू त फेरि।
एफपिओ।